साथीहरू, आज गुठी संस्थानबाट धेरै मात्रामा भ्याकेन्सी भएको छ। उक्त भ्याकेन्सीमा भएका विभिन्न पदहरूको लागि सिलेबस हामीले कसरी हेर्न सक्छौँ त, कसरी सिलेबस डाउनलोड गर्न सक्छौँ, आजको यस भिडियोमा रहेर हामी यस विषयमा चर्चा गर्नेछौँ। साथीहरू, यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने मैले विभिन्न लोकसेवासँग रिलेटेड यस्तै भिडियोहरू ल्याइरहेको छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सिलेबस हेर्नका लागि सबैभन्दा पहिला तपाईँले आफ्नो मोबाइल स्क्रिनमा अथवा ल्यापटपमा आफ्नो ब्राउजरलाई ओपन गर्नुहोला र ब्राउजरमा गइसकेपछि तपाईँले गुठी संस्थान भनेर सर्च गर्नुहोला। गुठी संस्थान भनेर सर्च गर्नुहोला र गुठी संस्थान सर्च गरिसकेपछि यस्तो खाले इन्टरफेस ओपन हुन्छ र गुठी संस्थान लेखेको पेजलाई चाहिँ तपाईँले क्लिक गर्नुहोला। गुठी संस्थान लेखेको पेजलाई तपाईँले ओपन गरिसकेपछि यस्तो इन्टरफेस देखा पर्छ, जसमा लेखिएको हुन्छ गुठी संस्थानमा स्वागत छ, गृह पृष्ठमा जानुहोस्। यसलाई तपाईँले क्लिक गर्नुहोला र यसलाई क्लिक गरिसकेपछि तपाईँले यस्तो खाले इन्टरफेस देख्न सक्नुहुन्छ, जसमा चाहिँ सूचना छ र यतापट्टि देख्न सक्नुहुन्छ यो पाठ्यक्रम मूल्याङ्कन बढुवा सम्बन्धी भनेर यस्तो विभिन्न खाले यता हिँडिरहेको तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँले चाहिँ हेर्न खोजेको कुरा के हो त्यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ मैले पाठ्यक्रम देख्ने बित्तिकै पाठ्यक्रममा क्लिक गर्नेछु र साथीहरू यो पाठ्यक्रममा क्लिक गर्नुहोला। पाठ्यक्रममा क्लिक गरिसकेपछि पाठ्यक्रम भएको पेज ओपन हुन्छ। ल हेर्नु साथीहरू, अब पाठ्यक्रममा क्लिक गरिसकेपछि यस्तो खाले पिडिएफ चाहिँ तपाईँको ओपन भयो। अब यसमा चाहिँ के छ भन्दाखेरि 144वटा पेज यहाँ देख्न सक्नुहुन्छ। मेरो माउस हेर्नुहोस्, 144वटा पेज भएको चाहिँ पिडिएफ चाहिँ यहाँ ओपन भयो। तपाईँलाई यहाँ चाहिँ अब त्यो विभिन्न छुट्याएर दिएको छैन, तपाईँको श्रेणी अनुसार पद अनुसार त्यसरी छुट्टा छुट्टै डाउनलोड गर्न मिल्ने अप्सन दिएको छैन। यसमा चाहिँ सम्पूर्ण एकमुष्ट पाठ्यक्रमहरू दिएको छ। अब यसमा तपाईँले चाहिँ आफ्नो कुन परीक्षाको लागि तपाईँ तयारी गर्दै हुनुहुन्छ, आफूले कुन परीक्षा कुन पदको लागि कुन श्रेणीको लागि तपाईँले परीक्षा दिने हो त्यो अनुसार चाहिँ तपाईँले यहाँ हेरेर चाहिँ यसमा पढेर कुन सेवा कुन समूह हो कुन श्रेणी हो हैन, त्यो अनुसारको चाहिँ पाठ्यक्रम हेरेर चाहिँ तपाईँले स्क्रिनसट लिएर राख्नुहोला। अब हेर्नुहोस् यसमा के भनेको छ, प्रशासन सेवातर्फ कानुन समूह अधिकृत द्वितीय श्रेणी उप प्रशासक कानुन पदको खुल्ला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर दिएको छ। अब तपाईँले यसको पाठ्यक्रम चाहिँ आफै हेर्नुहोला, डाउनलोड गरिसकेपछि आफ्नो कुन हो त्यो अनुसार चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यहाँ पाठ्यक्रम स्वीकृत भएको मिति चाहिँ 2082 3 महिना 25 गते रहेको छ। त्यस्तै गरी उक्त पाठ्यक्रमको चाहिँ खण्ड कमा 50 अङ्क भनेर यो विभिन्न टपिकहरू दिएको छ, खण्ड ख 50 अङ्क भनेर अरू टपिकहरू दिएको छ। यस्तै तपाईँको अब कुन चाहिँ हेर्न खोज्नु भएको हो त्यो खोजेर चाहिँ तपाईँले आफूले स्क्रिनसट लिएर अथवा डाउनलोड गरेर चाहिँ राख्न सक्नुहुन्छ। अब यहाँ द्वितीय पत्र सेवा सम्बन्धी भनेको छ, फेरि यसमा पनि खण्ड क र खण्ड ख दिएको छ। त्यसै गरी यहाँ अर्को हेर्नु साथीहरू, गुठी संस्थान इन्जिनियरिङ सेवा सिभिल आर्किटेक्ट समूह अधिकृत द्वितीय श्रेणी सिनियर डिभिजनल इन्जिनियर उप प्रशासक पदको खुल्ला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर यहाँ पाठ्यक्रम दिएको छ। यस्तै तपाईँहरूले आफ्नो पाठ्यक्रम चाहिँ कुन चाहिँ हो यसमा सरर खोजेर चाहिँ तपाईँले आफूले स्क्रिनसट लिएर राख्नुहोला। त्यस्तै गरी यहाँ दिएको छ गुठी संस्थान अधिकृत तृतीय श्रेणी प्रशासन र लेखा समूह खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनेर दिएको छ। यस्तै तपाईँको विभिन्न पाठ्यक्रमहरू चाहिँ यहाँ 144वटा पेजमा चाहिँ राखिदिएको छ। आफ्नो कुन हो त्यो खोजेर चाहिँ तपाईँले स्क्रिनसट लिएर राख्नुहोला, सुरक्षित साथ राख्नुहोला र त्यही अनुसारले प्रिपेरेसन गर्नुहोला। हवस् त साथीहरू, आजको भिडियो यति नै रहेको छ। आशा गर्दछु तपाईँले यो भिडियो हेरिसकेपछि गुठी संस्थानमा विज्ञापन भएका जुनसुकै पदको पनि सिलेबस चाहिँ आफूले सजिलैसँग हेर्न सक्नुहुन्छ र डाउनलोड गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई साथीहरूसम्म चाहिँ सेयर गर्न नबिर्सनुहोला र परीक्षाको लागि तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु। धन्यवाद।